In this video I will share 5 simple but very powerful step जसले तपाईलाई अरूसँग कम्पेयर गर्न छोड्न हेल्प गर्छ, so you feel calm, happy, more confidence and focused on your goal. कहिले तपाईले स्क्रोल गर्दा गर्दै आफूले केही गर्न नसकेको, स्टक भएको, सबैको जीवन सर्टेड आउट राम्रो हुँदै गर्दा मेरो चाहिँ किन यस्तो भएको फिल गर्नुभएको छ? हो, मैले पनि सेम फिल गर्थेँ, म पनि स्टक थिएँ, कन्फ्युज थिएँ र आफूभन्दा सबैले राम्रो गरिराखेर आफूले मात्र गर्न नसकेको फिल हुन्थ्यो। आज हामी यही बानीलाई ब्रेक गर्नेछौँ र यही बानीलाई हामी आज इन गर्नेछौँ for a good reason. First of all बुझौँ कम्पेयर किन गर्छौँ त, why we compare. सबैभन्दा सुरुमा बुझ्नु के जरुरी छ भने हामी कम्पेयर गर्दै गर्दा it's not our fault, यो हाम्रो फल्ट होइन, न मेरो फल्ट हो न तपाईँको फल्ट। केही कम्पेरिजन हुँदैछ भने it's not our fault, first of all know this. यो किन हुन्थ्यो भने हाम्रो एन्सेस्टरहरूले चाहिँ सर्भाइभलको लागि त्यतिखेर एउटा मेकानिजम के थियो भने म यो ग्रुपमा सेफ छु कि छुइनँ, म यो ग्रुपको स्ट्रङ्गेस्ट छु कि छुइनँ, किनकि त्यतिखेर म स्ट्रङ्गेस्ट थिइनँ भने के गर्थेँ, म मारिन्थेँ भने यो इभ्यालुएट गरेर मेरो ग्रुपमा कस्तो उपस्थिति छ त, कहाँ स्ट्यान्ड गर्छु भनेर थाहा पाउनका लागि चाहिँ माइन्डबाट के हुन्छ, कम्पेरिजन हुने गर्छ। सो that आजको समयमा चाहिँ यो कुकुरको पुच्छरमा टेके जस्तो भएछ, हाम्रो पुच्छर सोसल मिडिया भएछ, जहाँ आएर पटक पटक टेकिन्छ र हामी रियाक्ट गरिराखेका हुन्छौँ। र सबैभन्दा सुरुमा के बुझ्नु पर्यो, यो चाहिँ गुड रिजनको लागि, कम्पेरिजन भनेको गुड रिजनको लागि हुन्थ्यो, बट अहिले त्यस्तो केही च्यालेन्जेस छैन, हामी सर्भाइभल सजिलैसँग गर्न सकिरहेछौँ, बट यो बानी चाहिँ पहिलेदेखि आएको बानी अहिलेसम्म पनि चलिरहेको छ। सो that अब नेक्स्ट टाइम तपाईँको कम्पेरिजन हुँदै गर्दा तपाईँले पहिलो क्वेसन सोध्नु पर्यो, म कम्पेरिजन चाहिँ ग्रोथको लागि गरिरहेको छु कि दुखी हुनलाई गरिरहेको छु त? फर्स्ट के गर्ने, ask, take a pause and take a action. यदि मैले ग्रोथको लागि गरिरहेको छु भने it's good, किनकि हामीले कसैको लागि पनि कम्पेरिजन गर्दै गर्दा कहिलेकाहीँ हामी आफ्नो उपस्थितिलाई बलियो बनाउन पनि गरिराखेका हुन्छौँ। यदि त्यस्तो छ, ग्रोथको लागि छ भने it's good, but यदि तपाईँले मन दुखाउनका लागि कम्पेरिजन भइरहेछ, मन दुखिरहेछ भने leave it and take a action. First के गर्ने, ask, take pause and then after action, त्यसपछि एक्सन लिने। अब बुझौँ कि यदि यो कम्पेरिजनलाई जडैदेखि खत्तम गर्ने हो भने के त्यस्ता 5 स्टेप्स फलो गर्न सकिन्छ। र मैले केही गरेको समयमै यसको रिजल्ट खतरनाक रूपले देखेको थिएँ एन्ड म अचम्मित भएको थिएँ। सो फर्स्ट स्टेप रहेको छ लिमिट your triggers. हामी यस्तो एरामा छौँ जहाँ चाहिँ सोसल मिडिया यति हाबी छ, हामी बिहान उठेदेखि नसुतुन्जेलसम्म हामी ग्याजेटमा झुन्डिरहेका हुन्छौँ र हामी सबैको पर्फेक्ट लाइफ देखिरहेका हुन्छौँ, सबैको हाइलाइटेड लाइफ 60 सेकेन्डको रिल्सहरूमा चाहिँ हामी जीवनको रियालिटी, उनीहरूको बेस्ट मोमेन्टहरूलाई देखेर चाहिँ हामी कम्पेयर गरिरहेका हुन्छौँ। सो that जो जो मान्छे देख्दा पनि जे जे कुरा देख्दा तपाईँ कम्पेरिजन फिल गर्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ, ती कुरालाई ब्लक गर्नुहोस्, ती कुरालाई लिमिट गर्नुहोस्, त्यहाँ बार लगाउनुहोस्, otherwise you always feel compare. So that पहिलो कुरो यो गर्नुहोस्। सेकेन्ड पोइन्ट रहेको छ डेली ग्रेटिट्युड। हामीले ठुला ठुला सक्सेस देख्यौँ, ठुला ठुला कुराहरू देख्यौँ, बेस्ट बेस्ट थिङ देख्यौँ। हाम्रो वान क्लिकमा अहिले के छ, बेस्ट थिङ छ, वर्ल्डकै बेस्ट थिङ हाम्रो एक्सिसमा छ। यो ग्याजेटले हामी सबै कुरा बेस्ट देखिरहेको छौँ, पर्फेक्ट देखिरहेको छौँ। कतिको 30 सेकेन्डको रिल्समा हामीले पर्फेक्ट लाइफ देखिरहेको छौँ। सो हाम्रो लाइफमा भएको कति धेरै कुराहरू हामी टेक फर ग्रान्टेड गर्छौँ, हामी एनालाइजै गर्दैनौँ, इग्नोर गरिरहेका हुन्छौँ। सो डेली ग्रेटिट्युड गर्नुहोस् भनेको तपाईँसँग भइरहेका कुराहरू के के छन्, तपाईँ आफूसँग भइरहेका कुराहरू पनि त छन् नि त। हामीले त्यत्रो ठुलो कुराहरू र आफ्नो कुराहरू इग्नोर गरिरहेका हुन्छौँ। सो आफूसँग भएको कुराहरूमा ग्रेटफुल हुनुहोस्। हेर्नुहोस् त्यस्ता के के कुराहरू छन् तपाईँ ग्रेटफुल हुने, त्यस्ता धेरै कुरा तपाईँसँग छन् जुन कुरा अधिकांश मान्छेसँग नहुन सक्छन्। सो त्यसपछि अर्को छ ट्र्याक your matrix. तपाईँले दिनभरि के के गर्नुभयो, आज तपाईँको जिन्दगीमा तपाईँले बेस्ट थिङ्स के गर्नुभयो, के सिक्नुभयो, के बेस्ट गर्दै हुन्छ, यो कुराहरू ट्र्याक राख्न सुरु गर्नुहोस्। तपाईँले आज के तिनवटा बेस्ट कुरा गर्नुभयो दिनमा, के के कुराहरू तपाईँले फलो गर्नुभयो, यो कुरा गर्नु भने तपाईँ आउटर वर्ल्डबाट इनर वर्ल्डमा आउनुहुन्छ कि म आफूले के के गरिरहेको छु त भनेर प्रोग्रेस हेर्नलाई तपाईँ के गर्नुहुन्छ, आफूतिर फर्किनुहुन्छ। यो के थियो, कम्पेयर भनेको सर्भाइभलको लागि थियो। यदि मैले कम्पेयर नगरेको खण्डमा त्यतिखेर कम्पेयर नगर्ने हो भने मेरो ज्यानलाई खतरा थियो हो। सो that हामी कम्पेयर गरिरहेका हुन्छौँ अरूसँग। जब आफूसँग आएर म आफैले राम्रो गरिरहेको छु हामीलाई त्यो फिल हुन्छ भने हामी सेफ फिल गर्छौँ। समस्या त सेफ फिल गर्नुको न हो। सो that तपाईँले आफूले गरेको कामहरूलाई चाहिँ डेली रूपमा लिस्ट गर्न थाल्नुभयो या आफैले मनमा नै भन्नुभयो या सम्झिनुभयो भने पनि तपाईँले यो कम गर्न सक्नुहुन्छ। फोर्थ पोइन्ट रहेको छ सेलिब्रेट अदर्स फ्रम हर्ट। हामी प्रायः जसो समय चाहिँ केही कुरामा एन्सियस भइरहेको हुन्छ, डराइराखेको हुन्छौँ कि अरू माथि पुग्दै गर्दाखेरि म तल भएको फिल गर्छौँ, अरू विन गर्दै गर्दाखेरि आफू लुज गरेको फिल गर्छौँ। किन यस्तो हुन्छ भने अघि पनि मैले भनिसकिसकेँ, त्यो समयमा जहाँ हाम्रो सर्भाइभलका लागि चाहिँ यो एउटा च्यालेन्ज हुन्थ्यो, हामीभन्दा अरू अगाडि बढ्नु भनेको, स्ट्रङ्गर हुनु भनेको, बढी हुनु भनेको चाहिँ हाम्रो लागि च्यालेन्ज थियो, मेरो लाइफको लागि के थियो, च्यालेन्ज थियो। बट अहिलेको यो सिचुएसनमा हुँदैन, अरूले विन गर्दै गर्दाखेरि there is lot of options, तपाईँ पनि विन हुन सक्ने। सो that तपाईँले त्यो टाइममा के गर्नु पऱ्यो भन्दा माइन्डले तपाईँलाई के अलर्ट गराइरहेको छ भने यो रिस्क हो है अरू अगाडि बढ्नु भनेर हामी के गरिरहेको छौँ, कम्पेयर फिल गरेर, कम्पेयर गरेर लो फिल गरिरहेको छौँ। बट तपाईँले एट the same time जो मान्छेको विनिङ देख्दाखेरि तपाईँलाई एन्सियस फिल भइरहेछ, कम्पेयर गरिरहेछ, उही मान्छेको बारेमा राम्रो भन्नु भने अब माइन्डले के रिकगनाइज गर्छ भने ओहो यो होइन रहेछ, that's not bad for me, that is good for me, किनकि म आफूले त्यो के रियाक्ट गरेँ, के सिग्नल दिएँ माइन्डलाई भने यो मेरो लागि डेन्जर छैन है। नेक्स्ट टाइम अब तपाईँलाई कहिले पनि यस्तो हुँदै गर्दाखेरि तपाईँ के सोच्नुहुन्छ भने it's not danger for me, माइन्डले पनि के सिग्नल दिन्छ भने it's not danger for me हो। त्यो भयो भने तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। र अर्को पोइन्ट छ design your circle. One of the most important things भनेको डिजाइन your circle. हामी कस्तो सर्कलमा छौँ, तपाईँ कस्तो सर्कलमा छौँ, त्यो सर्कलले तपाईँलाई इन्करेज गर्छ गर्दैन, तपाईँको बारेमा राम्रो कुरा भन्छ भने तपाईँलाई राम्रो देख्छ देख्दैन, तपाईँलाई कतिको अगाडि गर्नलाई, ग्रो गर्नलाई हेल्प गरिरहेछ, त्यस्तो सर्कलमा रहनु जहाँ तपाईँ ग्रो गर्न सक्नुहुन्छ, जहाँ तपाईँको अगाडि बढ्ने पोसिबिलिटी राम्रो हुन्छ, जहाँ तपाईँको राम्रो कामको कदर हुन्छ, बी अन that group हो। यी कुराहरू हामीले फलो गऱ्यौँ, यी 5 स्टेप तपाईँले फलो गर्नुभयो भने I guarantee you तपाईँको कम्पेयर गर्ने ह्याबिट, कम्पेयर गर्ने बानी बन्द हुनेछ। सो that मैले एउटा कुरा के रियलाइज गरेँ अलङ the journey भने म मेरो च्याप्टर 1 कसैको च्याप्टर 50सँग कम्पेयर गरिरहेको छु, म मेरो बिगिनिङ कसैको मिडलसँग कम्पेयर गरिरहेको छु हो। यो रेस यस्तो हो कि कोही अगाडि हिँडेको छ भने कोही अगाडि पुग्छ, ठ्याक्कै रोड जस्तो सम्झिनुहोस्, तपाईँभन्दा अगाडि कोही न कोही हुन्छ। किन हुन्छ भन्दा उसले तपाईँभन्दा सुरुमा यात्रा सुरु गरेको थियो, मभन्दा सुरुमा के गरेको थियो, स्टार्ट गरेको थियो। सो that कसैको पनि जर्नीले, कसैको पनि टाइमलाइनले तपाईँको वर्थ डिफाइन गर्दैन। So that keep learning, keep working, keep going,